पारस, तपाईँले मलाई भालुनी भन्नुभयो, तर मेरो इच्छाले भालुनी भएको होइन। म पनि मलाई बलात्कार गर्नेलाई सजाय होस् भन्ने चाहन्थेँ, तर के गर्ने, कसैलाई भन्ने आँट नै आएन। भनौँ भने मेरो घर परिवारको इज्जत जान्छ भन्ने सोचेर म आफै एक दिन मेरै हातबाट मार्छु भन्ने सोचेर मैले यो कुरा न त साथीलाई भने न त परिवारलाई नै। तर अझै पनि मेरो परिवारलाई थाहा छैन मलाई यस्तो भएको थियो भनेर। जुन दिन मेरो बलात्कार भयो त्यो दिनबाट म एकदम लाचार र पागल जस्तो भएँ। जब तपाईँसँग भेट भयो त्यही दिनबाट म पहिलाको भन्दा बेग्लै भएँ। सायद मलाई नै थाहा थिएन कि तपाईँले मलाई धोका दिनुहुन्छ भनेर त सोचेको पनि थिइनँ। मैले भनेको नै थिएँ केटा मान्छे स्वार्थको लागि मात्र मायाको नाटक गर्छन् भनेर। तर तपाईँलाई यो कुरा सुन्दा रिस उठ्यो, त्यसैले पनि विश्वास गरेँ। तपाईँ अरू केटा जस्तो हुनुहुन्न, तपाईँलाई पनि थाहा थियो त सुरुमै मदनले मलाई रेप गरेको भनेर। मैले त सोचेको थिएँ एक दिन अवश्य म मेरो बदला तिरेर नै मर्छु भनेर। तर अफसोस, सोचे जस्तो खोजे जस्तो नहुँदो रहेछ जीवन। मैले माया तपाईँलाई गरेको थिएँ। म पनि चाहन्थेँ सधैँ तपाईँको भएर सँगै बाँच्ने। तपाईँले भन्नुहुन्थ्यो नि, फिल्म लाइन होइन जिन्दगी। म चाहन्थेँ फिल्ममा हिरो हिरोइनलाई रिसाएको बेला फकाए जस्तै म रिसाएको बेला सधैँ तपाईँ फकाउनु। अनि म तपाईँसँग किन झगडा गर्थेँ थाहा छ? तपाईँले गाली गरेको सुन्ने एकदमै मन पर्थ्यो। जब तपाईँले गाली गर्न थाल्नुहुन्छ तब मन एकतर्फी भएर तपाईँले गाली गरेको सुनिरहन्थ्यो। सधैँ यसरी नै गाली गरेको सुनिरहन पाऊँ भन्थेँ, तर मेरो भाग्यमा नै तपाईँको नाम लेखेको रहेनछ। यदि म मरिहालेछु भने पनि मलाई माफ गरिदिनुहुन्छ भने, त्यो मदनहरूको सङ्गत गर्न छोड्नुभयो भने मलाई माफ गरिदिनु भयो भन्ने बुझ्नेछु अनि सधैँ तपाईँकै वरिपरि घुमिरहनेछु। यदि त्यो मदनहरूको सङ्गत छोड्न सक्नुहुन्न भने मलाई तपाईँको मनमा त के, म कस्तो थिएँ भनेर पनि थाहा नहोस् तपाईँलाई। म मरेर गए पनि मेरो बदला तिरेर नै छोड्नेछु। जिन्दगी जिउन गाह्रो छ, आफूलाई सम्हालेर जिउनुहोला। म तपाईँको प्रतीक्षामा बस्नेछु। मलाई थाहा छ तपाईँले अहिले मलाई घृणा गर्नुहुन्छ भनेर, तर म मरेको बेला अवश्य पछुतो लाग्नेछ तपाईँलाई। तर नपछुताउनु, जिन्दगीमा एउटा घाँडो हट्यो भनेर खुसी हुनु। तर म मरेर पछुताएर पनि के गर्नु, म फर्केर आउँदिनँ होला। मलाई पनि रहर त थिएन यति सुन्दर संसार छोडेर जान, तर अब म कसका लागि बाँच्नु र? म जस्तो भालुनीसँग कसले बिहे गर्ला र? गर्न त गर्छ होला एक न एकजनाले, तर फेरि एक दिन झुट साबित भइ नै हाल्छ। त त्यतिजना केटासँग सुतेको अरे भनेर झगडा हुन्छ अनि जिन्दगी मरेको र बाँचेको बराबर हुन्छ। अनि के गर्न बाँच्नु? म सबैको घाँडा मात्र हुन्छु। तर केटी मान्छे एकचोटि लुटिएपछि जिन्दगीभरि दाग लाग्दो रहेछ। सायद मलाई भगवान्ले यति नै बुझ्न मात्र पठाएको थियो होला। मैले त्यो मानिसलाई मन पराएको पनि होइन, ऊ आफै SMS गर्थ्यो अनि मैले रिप्लाई मात्र दिएको। हुन त हो, मेरो नै गल्ती हो, त्यसैले सजाय पनि मैले नै पाउनुपर्छ। सायद मेरो भाग्यमा माया गर्न त लेखेको रहेछ, तर माया पाउन लेखेको रहेनछ। म तपाईँलाई अझै पनि चाहन्छु र पछि पनि चाहनेछु। मैले तपाईँलाई धेरै दुःख दिएँ। मैले खालि नबोलौँ अबदेखि भन्थेँ, तर मैले त्यो साँच्चीकै नबोल्नको लागि होइन, तपाईँ मसँग नबोली कति दिनसम्म बस्नु सक्नुहुन्छ भनेर मात्र त्यसो गरेको। जब तपाईँले बिहे गरेँ भन्नुभयो तब मलाई यति धेरै साथीको भिडमा पनि एक्लो कुन घना जङ्गलमा छु जस्तो महसुस हुन थाल्यो। त्यसपछि मैले आत्महत्या गर्ने सोच पनि आयो, तर के गर्ने, तपाईँले एक दिन अवश्य मलाई माया गर्छु भनेर आउनुहुन्छ भन्ने आश लाग्थ्यो। त्यसैले त्यही आशाले म आजसम्म बाँचेको छु। तर अब त त्यो आशा पनि घटेर आधा भइसक्यो। सायद म बाँच्दिनँ होला। यदि तपाईँले मसँग फेरि माया गर्नुभयो र बिहे गर्नुभयो भने पनि पहिला जस्तो प्रेम हुँदैन। पछि तपाईँले पनि त्यही यतिजनासँग सुती तिनीहरूसँगै जा भन्नुहुने होला। बित्थामा हजारौँ यो मनमा चोट लिएर बाँच्नुभन्दा बरु मरेकै राम्रो हुन्छ मलाई। थाहा छैन पाप गरेँ या पुण्य गरेँ, तर तिम्रो जीवनमा अब कहिले नफर्किने निर्णय गरेँ। एक दिन यसरी हराइदिन्छु नि, धेरै खोज्यौ भने लास मात्र भेटिन्छ तर सास भेटिन्न। गुमाएर फेरि मलाई पाउन सक्ने छैनौ। जहाँ म जानेछु त्यहाँ तिमी चाहेर पनि आउन सक्ने छैनौ। एकपटक दिल खोलेर रुन मन छ, त्यसपछि कहिले नउठ्ने गरी सुत्न मन छ। जति नै माया गर्छु भन्नेले पनि एक न एकपटक रुवाएरै छोड्छ। मेरो गल्ती मलाई भन, दुनियाँलाई सुनाउँदैन होइन। गल्ती सुधार्नु पर्ने मैले हो, दुनियाँले होइन। एक दिन यस्तो कहानी लेखेर बिदा हुनेछु जुन तिमीले पढिसकेपछि चाहेर नि रुन सक्दैनौ र फेरि तिमी मेरो नि हुन सक्दैनौ।
म मरेको दिन नरुनु है, जीवन एउटा तनाव पार भयो भनेर खुसी हुनु, बाँकी जीवन हाँसी हाँसी कटाउनु। एक दिन अवश्य पछुताउनेछन् तिनीहरू, जसलाई म आज हुनु र नहुनुमा केही फरक परेको छैन। बोल्न मन लाग्नेको हजार चाहना हुन्छ, बोल्न मन नलाग्नेको हजार बहाना हुन्छ। अलविदा।